सम्पूर्णमा नमस्ते। आज हाम्रो चाहिँ शिख्तानि चेलीबेटीहरूको माइती राजाहरूसँग मिलेर जलपान कार्यक्रम सुरु भएको छ। हाम्रो शिख्तानि माइती राजाहरू साह्रै राम्रो पनि। हाम्रो शिख्तानि चेलीबेटीहरूले माइती राजाहरूसँग दुःख सुख सेयर गर्दै चाहिँ गरेको जलपान कार्यक्रम खुसी लाग्छ। यो चाहिँ निरन्तरता भइरहोस् जस्तो लाग्छ।
मिठो छ, तपाईँ ढिलो आउनुभयो।
म आउँदैछु, खुसी खुसी लागेको छ। म अलिकति ढिला भयो भने त्यसको लागि म माफी माग्न चाहन्छु सम्पूर्णमा। यस्तै हो, सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहन्छु म पनि सम्पूर्ण हाम्रो माइती राजाहरू, शिख्तानि माइती राजाहरू है, हाम्रो दाजुभाइ इष्टमित्रहरू। कम्ताको ह्यान्डसम र होइन र कम्ताको राम्रो र होइन र हामी शिख्तानि परेको। के भने रे, के भने टकमाई?
सबैलाई कुन किर्ली खुवाएर खाएसिन मलाई पोस लाग्ला भनेको।
किर्ली के किर्ली गराउने होला?
यो सबै जे जे खान्छ त्यही।
ए, ल ल। हाम्रो शिख्तानि चेलीबेटीहरू कम्ताको खाइलाग्दोहरू छैनन् र अल्गोमा अग्लोहरू, मोटोमा मोटोहरू, स्वादेमा स्वादेहरू, नाउरोमा नाउरोहरू। भान्जी खानु लाग्नु भएको छ है?
म त पिउँछु है।
हो? ए।
यो त चिया हो नि फेरि।
खै चिया त चिया जस्तो देख्छु देख्दाखेरि, तर अलिकति मलाई शङ्का लाग्यो के जस्तो लाग्यो भने
दुध चिया जस्तो लाग्यो भन्नु
होइन, मुस्ताङ कफीमा विथ के हालिदिएको
विथ पाउडर हुनुलाई
होला जस्तो लाग्यो मलाई। अलिकति टाढा बस्नु भएको रहेछ केराटी टोलीको। टकमाइले वेटर गरे हो आज। नवीन आएन नानु? हाम्रो माइलो दाइ, दाइ नमस्ते। आजको जलपान कार्यक्रमको बारेमा अलिकति छोटकरीमा भनिदिनु नि दाइ।
आजको जलपानको कार्यक्रम विशेष गरी हाम्रो देउसी भैलो कार्यक्रम 2079मा हाम्रो शिख्तानि चेलीबेटीहरूले जुन किसिमले हर्षोल्लासको साथ कार्यक्रम गरे होइन,
हजुर,
उनीहरूलाई सहयोग गर्ने हाम्रा शिख्तानि पुन समाजका पुर्खौली नृत्य समूहका कलाकारहरू, हाइहाल्ने आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई एउटा धन्यवाद भन्न र अनि हाम्रो अब विशेष गरी पुर्खौली भट्टानी हाम्रो मौसम भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै उहाँहरूले जुन कार्यक्रम राख्नुभयो र यो कार्यक्रममा सबै उपस्थित भइदिनु भएको छ, राम्रो छ। अब आउने दिनहरूमा पनि यसरी माइती चेली भेटघाट भएर बस्नु पायो भने दुःख सुखमा साथ दिन सकिन्छ र अब आउने उनीहरूको जुन सामाजिक कार्यक्रमहरू छ अगाडि बढिरहोस् र जुन किसिमले अगाडि बढिराख्नुपर्छ यो पाइलाहरू अब निरन्तर अगाडि बढिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको यो माइती चेलीबेटी भेटघाट कार्यक्रममा अब विशेष गरी हाम्रो चेलीहरूले देउसी भैलो कार्यक्रममा जति रकमहरू प्राप्त गरे र त्यसमा के कति खर्चहरू भयो, अहिले कति बाँकी छ भन्ने कुराहरू प्रतिवेदन पास अघि नै पेस गरिसक्नु भएको छ, राम्रो छ। अब त्यो रकमले चाहिँ अब अझै बृहत रूपमा सामाजिक क्षेत्रमा अझै अगाडि बढुन् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर
धन्यवाद।
दाइ, के बोल्नु चाहनुहुन्छ? दाइ के बोल्नु चाहनुहुन्छ?
भयो भाइ, सिक्तानी चेलीबेटीलाई एकदम मोरी मोरी धन्यवाद छ। अरू बाँकी केही छैन।
अनि त्यो हात देखाएको चाहिँ मैले मादल ठोकेर यस्तो भएको छ अहिलेसम्म यस्तो छ है भन्न खोज्नु भयो कि क्या हो?
15 दिनसम्म मादल ठोकेको, चेलीबेटीलाई सहायता गरेको, अरू केही होइन।
त्यो सहायता चाहिँ तपाईँले खुल्ला दिलले गर्नु भएको छ नि, तपाईँलाई पनि त्यसै सहायता आइरहेको छ, त्यो विश्वास गर्नुहोस् दाइ।
के भन्न चाहन्छु दाइ? हाम्रो हेड मारुनी, हेड मारुनी,
हाम्रो हेड मारुनी अनि मेरो साथी एजु भनौँ न, विशु, के भन न आजको कार्यक्रम, आजको जलपान कार्यक्रमको लागि दुई शब्द बोल्नु त।
ल, एकदम खुसी लाग्यो। आगामी दिनहरूमा पनि यही खालको सिक्तानी चेलीबेटीले गर्ने हरेक क्षेत्रसँग कोअर्डिनेसनमा एकदम फलोस् फलोस् शुभकामना छ।
शुभकामना, सिक्तानी माइती राजाहरूको शुभकामना। यसै गरी हाम्रो सिक्तानी चेलीबेटीको अध्यक्ष साथै कोषाध्यक्ष ए सचिव साथमै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ दुई शब्द भनिदिनुको लागि म अनुरोध गर्छु है त।
ल, उपस्थितिको लागि सबैजनालाई धन्यवाद अनि साथ र सहयोगको लागि एकदमै धन्यवाद। आगामी दिनमा पनि यस्तै साथ र सहयोग पाऊँ भन्ने एकदमै आशा गरेको छु। म लगायत मेरो चेलीबेटीहरू हजुरहरूप्रति एकदमै आभार प्रकट गर्दछु। Thank you.
अनि हाम्रो बहिनी
खाँदैछ बिचरा।
उपस्थितिको लागि सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले पहिल्यै दिनबाट हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। आगामी दिनहरू पनि यस्तै साथ सपोर्ट हामीलाई दिइराख्नु हुनेछ भन्ने आशा राख्दै हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
आशा पनि राख्दै विश्वास पनि गर्दै अवश्य पाइन्छ भन्ने विश्वास
धन्यवाद। विश्वास गर्दै हजुर, विश्वास अवश्य
एक अर्कालाई विश्वास गर्नु
गर्दै
पाइँदै आशा राख्दैछु।
पर्छ, एक अर्कामा विश्वास साथ सपोर्ट हुन पर्यो।
एकदम अपेक्षा चाहिँ त्यसको लागि।
अनि हजुरहरूलाई पनि केही पर्यो भने हामीले गर्न सकेको सहयोग चाहिँ हामी गर्न तत्पर छौँ।
यसै गरी
हजुरहरूले पनि हामीलाई विश्वास गर्नुहोस् अनि हामीले पनि हजुरहरूलाई विश्वास गर्छु होइन। हजुरहरूले पनि हामीलाई केही कुराको सहयोग माग्नुभयो भने हामी चाहिँ नि दिन तयार छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो सिक्तानी माइती राजाहरूको तर्फबाट एकदमै मुरी मुरी धन्यवादको साथै फुलोस् फुलोस् भन्ने शुभकामना पनि दिन्छु हाम्रो सिक्तानी चेलीबेटीको
ल, thank you.
हस्, धन्यवाद।
यो कार्यहरू है। हाम्रो एकदमै के भन्ने, एकदमै सक्रिय भनौँ, एकदमै मन खाने हितकारी दाजैसँग म छोटो भलाकुसारी गर्न चाहेँ।
ल, म त त्यही खाना नआएको सक्रिय
उहाँ चाहिँ अब डान्सरको लागि मारुनी पनि अनि अरू अरू पनि तपाईँ देख्नु भएको छ, त्यसको लागि म दाइलाई पनि दुई शब्द बोल्न अनुरोध गर्दछु।
एकचोटि फेरि पनि एकचोटि नाचेर देखाइदिनुपर्छ यो। ए
एकचोटि अर्ग्यानिक नाच देखाइदिनु त।
ल, हामी त सिक्तानी चेलीबेटीको मायाले गर्दाखेरि आएको है। उहाँहरूले हाम्रो चाहिँ नैतिक सपोर्ट चाहिँ सधैँ हुनेछ। बाँकी जे जे सपोर्ट गर्नुपर्ने चाहिँ हामी चाहिँ गर्न तत्पर हुनेछौँ सधैँ। यति भन्न चाहन्छु।
हाम्रो चेलीबेटीहरू फलोस् फुलोस् त्यही भन्न चाहन्छौँ।
फलोस् फुलोस्, उहाँहरूको चाहिँ उन्नति नै हाम्रो उन्नति हुनु हो भन्न चाहन्छु।
मेरो साथी पनि बोलिदिनु त यार।
खास गरी अब सिक्तानी चेलीबेटीहरूलाई मैले यहाँ यस्तो प्रोग्राम राखिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, सिक्तानी चेलीबेटीहरूलाई। हामीले हृदय अनि भौतिक नैतिक सबै हिसाबले हामीले मद्दत दिनेछौँ। अझै आउने प्रोग्रामहरूमा चाहिँ उहाँहरूले चाहिँ यो भन्दाखेरि अहिलेको मतलब अहिलेको स्थिति भन्दाखेरि अगाडिको स्थिति चाहिँ ठुलो उसमा मतलब प्रोग्राममा लाने कोसिस गर्नु होला भन्दै धन्यवाद।
दाइ के बोल्न चाहनुहुन्छ?
होइन, ठिकै छ, धन्यवाद।
धन्यवाद है। ल हाम्रो ज्वाइँ राजाले पनि हाम्रो शिख्तानि चेलीबेटीको जलपान कार्यक्रममा दुई शब्द बोलिदिनु पर्यो।
ए ल, धेरै खुसी लाग्यो। अब पुर्ख्यौलीमा मारुनीको माध्यमबाट यो शिख्तानि चेलीबेटीलाई यो भैलोमा चाहिँ आफ्नो जानेको सहयोग गर्नु पाइयो र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भए पनि शिख्तानि चेलीबेटीको यो जो काम छ त्यसमा चाहिँ आफ्नो तर्फबाट सहयोग गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो। र आजको यो कार्यक्रममा झन् अब आफ्नो चेलीबेटीहरू प्लस हाम्रो सिक्तानीहरूसँग भेटघाट गर्दाखेरि राम्रो लागेको छ। आगामी दिनहरूमा पनि यस्तै तरिकाले चाहिँ भेटघाट गर्नु पाऊँ। धेरै धेरै धन्यवाद।
दाइ ल त्यो छोडिदिनु न प्लिज। हाम्रो गोपालजीलाई पनि दुई शब्द भन्न
म ठिक छु एकदमै।
एकदमै ठिक छ। हाम्रो अनेजी
हामी दुईजना यस्तै हो।
फोटोकपी हो त्यो बोलेको। दाइ
भेनाको के सेलाइसक्यो? के सेलाउने भन्नु?
दाइ नमस्ते।
हजुर
नमस्ते दाइ, आजको यो हाम्रो शिख्तानि चेलीबेटीहरूको जलपान कार्यक्रममा उपस्थित हुनुभएको छ है।
हजुर।
आफूलाई मनमा लागेको दुईवटा कुरा यसो भनिदिनु न।
भन्दा नि शिख्तानि चेलीबेटीले गरेको काम धेरै साह्रै राम्रो लाग्यो। यहाँ नेपालमा मात्रै नभएर देश विदेशमा पनि साह्रै राम्रो लाग्यो भन्ने खबर मैले सुनेको छु।
हजुर हजुर।
र अझै पनि शिख्तानि चेलीबेटीले योभन्दा पनि ठुलो अझै राम्रो काम गरोस् भन्दै मैले आशीर्वाद दिन चाहन्छु। अरू त के भन्नु छ र?
हजुरको आशीर्वाद लागोस् त्यही भन्न चाहन्छौँ हामी पनि।
त्यही अरू त ठिकै छ।